17 वर्षपछि कानुन बनेर सम्पत्ति शुद्धीकरण निवारणको अभियानमा नेपालले कानुनी र संस्थागत अभ्यास आरम्भ गरेको 17 वर्षपछि पहिलो पटक हामीले यस प्रकारको राष्ट्रिय दिवसको आयोजना गरेका छौँ। यो दिवसको आयोजनाका निम्ति अग्रसरता लिने, यसका निम्ति पहलकदमी लिने सम्पत्ति शुद्धीकरण निवारण विभागका महानिर्देशकज्यू र विभागप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले गरेका कामहरूका बारेमा आम नागरिकमा सही सूचना सम्प्रेषण हुनुपर्छ र आम नागरिकको साथ समर्थन लिएर हाम्रो अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मनसायका साथमा यो दिवसको सुरुवात भएको छ। यो पहिलो दिवस हो र पहिलो दिवस भइकन पनि यस अवसरमा केही गहकिला कार्यक्रमहरू आयोजना भएका छन् र आयोजना हुँदैछन्। यो कार्यक्रमले निश्चित रूपमा हामीलाई सम्पत्ति शुद्धीकरण निवारणका क्षेत्रमा हाम्रा प्रयासहरूलाई प्रभावकारी बनाउनका लागि महत्त्वपूर्ण योगदान दिनेछ। विशेष गरी यो जनचेतना अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण योगदान दिनेछ भन्ने म ठान्दछु। जहाँसम्म अहिले चाहिँ यो सम्पत्ति शुद्धीकरणको समस्या नेपालको मात्रै नभएर विश्वस्तरकै समस्या हो। दुनियाँका धेरैजसो मुलुकहरू यो समस्याबाट बाहिर आउनका लागि, यो समस्याका विरुद्धमा जुझ्नका लागि र वित्तीय स्वच्छता र सुशासन कायम गर्नका लागि अनेक प्रकारका प्रयासहरू गर्दै आएका छन्। हामी पनि विश्व समुदायको एउटा अङ्गका रूपमा हामीले यस दिशामा केही प्रयासहरू गरेका छौँ। नेपालले यसका निमित्त आवश्यक कानुन निर्माण गरेको छ, नियमहरू निर्माण गरेको छ, संरचना निर्माण गरेको छ, अनुसन्धान अभियोजनका काम कारबाहीहरूलाई अगाडि बढाएको छ। यस हिसाबले नेपालले केही महत्त्वपूर्ण काम गरेकै छ। तर सँगसँगै एउटा सत्य हाम्रो सामनेमा उद्घाटित भएकै छ कि हामीले जति गर्नुपर्ने हो, यस बिचमा जति गर्नुपर्ने हो वा जति गर्न सक्थ्यौँ हामीले, त्यति हामीले गर्न सकेका छैनौँ। त्यसले गर्दा यो सम्पत्ति शुद्धीकरणको विषयमा नेपालले दुनियाँका सामनेमा जुन हाई साउन्ड गरेर प्रस्तुत हुन सक्थ्यो त्यो अवस्था रहेको छैन भन्ने पनि म यहाँहरूसँग राख्न चाहन्छु। विशेष गरिकन पहिलो र दोस्रो चरणको मूल्याङ्कन पार गरेर अगाडि बढेको नेपाल तेस्रो चरणमा आइपुग्दा हामी दुविधामुक्त ढङ्गले अगाडि बढ्न सक्नुपर्दथ्यो। हामी कुनै प्रकारको अब्जर्भेसनमा छैनौँ। हामीले कसुरजन्य सम्पत्ति शुद्धीकरणको विरुद्धमा सम्पत्ति शुद्धीकरण निवारणको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ भनेर गर्व गर्न सक्ने गरिकन प्रस्तुत हुन सक्नु पर्थ्यो। जेसुकै कारणले होस्, हामी अघि राष्ट्र ब्याङ्कका गभर्नर साहबले चर्चा गर्नुभयो, साथीहरूले केही दिन अगाडि फिलिपिन्समा पुगेर फेस टु फेस मिटिङ सम्पन्न गरेर आउनुभएको छ, नेपालको पक्षमा पैरवी गरेर आउनुभएको छ, नेपालको प्रतिबद्धता दोहोऱ्याएर आउनुभएको छ र मैले थाहा पाएअनुसार साथीहरूले बाटोमै पनि कतिपय कामहरू गर्नुभएको छ र हामी जोखिमतर्फ, निगरानीतर्फ धकेलिने अवस्था नआओस् भन्ने हिसाबले प्रयासहरू भएकै छन्। तर त्यसो भए तापनि हामीले यस बिचमा जुन मात्रामा जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नु पर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ भन्ने सच्चाइ लुकेको छैन। त्यस अर्थमा आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु। अनुसन्धान अभियोजनको काममा तीव्रता, कामलाई तीव्रता दिन जरुरी छ र यो मान्यताका साथमा कि एउटा निर्दोष पनि दण्डित हुँदैन र एकजना दोषीले पनि उन्मुक्ति पाउँदैन, यो मानक हामीले स्थापित गर्न सक्नुपर्छ। यसरी नेपालले सम्पत्ति शुद्धीकरणको कसुरमा दोषी भएका जो कसैलाई दण्डित गर्छ, निर्दोष कसैले पनि भयभीत हुनु पर्दैन र उनीहरू दण्डको दायरामा आउँदैनन् भन्ने त्यो चाहिँ मानक स्थापित गर्ने हिसाबले आउने दिनमा प्रभावकारी कामहरू हुनेछन् र हामी देशभित्र र दुनियाँका सामनेमा सम्पत्ति शुद्धीकरण निवारणको प्रश्नमा एउटा उत्कृष्ट राष्ट्रको पहिचान स्थापित गर्न सक्नेछौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। त्यस हिसाबले अगाडि बढ्नका लागि आजको दिनबाट हामीले प्रेरणा लिन सकौँ, यो पनि म सबैसँग अनुरोध गर्न चाहन्छु। यति भनेर फेरि एकपटक विभाग को अग्रसरताका लागि यो चाहिँ दिवसको आयोजना लगायत विभागले यसबिचमा सम्पत्ति शुद्धीकरण निवारणका प्रश्नमा यसका निवारणको विरुद्धमा जस्ता काम कारबाहीहरू अगाडि बढाएको छ त्यसको पनि म प्रशंसा गर्न चाहन्छु र आउने दिनमा अझ प्रभावकारी कदमहरू चाल्नेछ र हामीलाई यो प्रश्नमा सिङ्गो राष्ट्रलाई एउटा उत्कृष्ट हैसियतमा पुर्याउनका लागि योगदान निर्वाह गर्नेछ विभागको तर्फबाट भन्ने म अपेक्षा गर्न चाहन्छु। र सँगसँगै सबै सम्बद्ध सङ्घ संस्थाहरू, निकायहरू र आम नागरिकबाट पनि यो अभियानमा दह्रो साथ, समर्थन र ऐक्यबद्धताका लागि पनि म अपिल गर्न चाहन्छु। यिनै भनाइहरूका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।